प्रेस कन्फरेन्स डाक्नको कारण चाहिँ सम्पूर्ण आम जन समुदाय सबलाई पार्टी कार्यकर्ताहरूलाई जानकारीको निम्ति त्यो चाहिँ के हो भने आज दिउँसो 1 बजे माननीय पार्टी अध्यक्ष एवं मुख्यमन्त्री महोदय श्रीमान प्रेमसिंह तामाङज्यूको अध्यक्षतामा एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो र यो सभामा केही महत्त्वपूर्ण निर्णयहरू पारित गरियो सर्वसम्मतिले, त्यसलाई हामी सार्वजनिक गर्न चाहन्छौँ। र यो सभा चाहिँ कोहरू बीच गरिएको थियो भने भर्खरै सम्पन्न भएको सिभिक बडी अथवा नगर परिषद, नगर निगम अनि नगर पञ्चायतका क्षेत्रहरूमा वार्डहरूमा निर्वाचित भएका जम्मा 62 जना अथवा 62 जना निर्वाचित पार्षदहरू माझ भएको थियो। वास्तवमा 63 हुनुपर्ने हो, तर यहाँलाई याद छ गान्तोक म्युनिसिपल कर्पोरेसनको वार्ड नम्बर 17 पानी हाउसमा चाहिँ चुनाव नभएको कारणले गर्दा त्यहाँ बादमा चुनाव हुनेछ। त्यसले गर्दा आउट अफ 63, 62 निर्वाचित नयाँ पार्षदहरूसँग सम्माननीय मुख्यमन्त्री महोदय अनि साथमा यो नगर पञ्चायत, नगर परिषद अनि नगर निगम जुन जुन एसेम्ब्ली कन्स्टिट्युएन्सिसहरूमा पर्छ ती कन्स्टिट्युएन्सिसहरूलाई प्रतिनिधित्व गर्ने माननीय विधायकगण एवं मन्त्रीगणहरू माझमा भएको थियो, जसको अध्यक्षता स्वयं पार्टी अध्यक्ष सम्माननीय पीएस गोले साहबले गर्नुभएको थियो र त्यसमा महत्त्वपूर्ण निर्णयहरू पास गरिएको छ। यसैको प्रक्रियालाई पूरा गर्नको निम्ति यो चुनावी प्रक्रियालाई पूरा गर्दै अब नवगठित हुने नगर निगम, नगर परिषद अनि नगर पञ्चायतको बडीहरूको निम्ति महत्त्वपूर्ण प्रस्ताव पारित गरेको छ। र आजको सभाले मुख्य यो पार्टीको निर्णयलाई सबले मान्ने अनि यो जिम्मेवारी पार्टीलाई नै नवनिर्वाचित सबै 62 पार्षदहरूले दिएको कारणले गर्दा पार्टीले तत्काल एउटा निर्णय लिएको छ, जसमा 62 सबै नवनिर्वाचित पार्षदहरूको पूर्ण समर्थन अनि सहयोग रहेको छ भने सबै समष्टिका विधायकहरू जुन समष्टिभित्र यी क्षेत्र यी वार्डहरू पर्छन् उहाँहरूको पनि समर्थनमा निर्णय पास भएको छ र त्यसलाई यहाँ विस्तृतमा राखिदिनुहोस् भनेर म स्वयं पार्टीको सेक्रेटरी जेनरल महोदय श्री अरुण उप्रेती सरलाई बिन्ती गर्न चाहन्छु।
आदरणीय जेकब खलिङ सरलाई धन्यवाद दिँदै र म सम्पूर्णलाई स्वागत जनाउँदै सिधै मुद्दामा आउन चाहन्छु। र जुन हालैमा नगर निगम, नगर परिषद अनि नगर पञ्चायतको जुन इलेक्सन भएको थियो र यसको रिजल्ट भइसकेको छ र अब यसमा जुन चाहिँ गान्तोक नगर निगममा तपाईँको यसमा मेयर, डेप्युटी मेयर अनि नाम्ची नगर परिषदमा चेयरम्यान, भाइस चेयरम्यान अनि यसरी नै हाम्रो 7वटा नगर पञ्चायतहरूमा प्रेसिडेन्ट अनि भाइस प्रेसिडेन्ट बनाउने जुन प्रक्रिया छ, यसमा उहाँहरू सम्पूर्णको आज जुन एउटा बैठक भएको थियो निर्वाचित सदस्यहरूको, यसमा तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। हाम्रो गठबन्धन अनुसार भारतीय जनता पार्टीका उहाँहरू जो विजयी हुनुभएको थियो उहाँहरू पनि त्यसमा त्यो मिटिङमा सामेल हुनुहुन्थ्यो र हामी सबैले त्यस मिटिङमा बस्ने सबैजनाले, हामी स्वयं पनि त्यो मिटिङमा भएकोले गर्दा उहाँहरू सर्वसम्मतिले उहाँहरूले पार्टीले नै डिसिजन लियोस्, हामी स्वीकार्नेछौँ अथवा पार्टी हाइकमान्डले डिसिजन जे लिन्छ त्यसमा हामी स्वीकार्नेछौँ भनेर उहाँहरूले स्वीकृति दिए मुताबिक पार्टीले निर्णय गरे अनुसार कुन जुन जसको रिजर्भेसन अगाडि नै इलेक्सन कमिसनद्वारा घोषणा गरिएको थियो भने आज कुन कुन पदमा को कसलाई पार्टीले निर्वाचित गरेको छ अथवा मनोनित गरेको छ, यो कुरा तपाईँहरूसँग म सार्वजनिक गर्न चाहन्छु। र यसमा सर्वप्रथम म तपाईँहरूलाई गान्तोक म्युनिसिपल कर्पोरेसनमा मेयरको निम्ति जुन चाहिँ रिजर्भेसन क्याटेगोरी थियो एससी वुमेन थियो, यसमा एसटी वुमेन थियो, यसमा गान्तोक म्युनिसिपल कर्पोरेसनमा मेयरको डेजिग्नेसन, मेयरको लागि रिजर्भेसन एसटी वुमेन थियो। यसमा तपाईँको मेयरमा मिसेस छिरिङ पाल्देन भुटियालाई नियुक्ति गरिएको छ। अनि यस्तै पाराले गान्तोक म्युनिसिपल कर्पोरेसनमा डेप्युटी मेयर अनरिजर्भ वुमेन थियो, यसमा तपाईँको मिसेस सारा लामालाई नियुक्ति गरिएको छ। यस्तै पाराले नाम्ची म्युनिसिपल काउन्सिलको लागि चेयरम्यानको पोस्ट ओबिसी सेन्ट्रल रिजर्भेसनमा थियो भने यसमा श्री गणेश राईलाई मनोनित गरिएको छ। यसरी नै नाम्ची म्युनिसिपल काउन्सिलमा भाइस चेयरम्यानको लागि ओबिसी स्टेट वुमेनको रिजर्भेसन थियो, त्यसमा मिसेस सरस्वती शर्मालाई मनोनित गरिएको छ। रम्फू नगर पञ्चायतको लागि प्रेसिडेन्टमा एससी रिजर्भेसन थियो भने यसमा श्री सञ्जीव कुमार खातीज्यूलाई मनोनित गरिएको छ भने रम्फू नगर पञ्चायतको भाइस प्रेसिडेन्टको लागि ओबिसी सेन्ट्रल वुमेनको रिजर्भेसन थियो भने मिसेस सन्जु मगरलाई यसमा नियुक्ति गरिएको छ। सिङताम नगर पञ्चायतको लागि प्रेसिडेन्ट अनरिजर्भ थियो, यसमा श्री मुकेश अग्रवाललाई नियुक्ति गरिएको छ भने सिङताम नगर पञ्चायतको भाइस प्रेसिडेन्टमा अनरिजर्भ वुमेन थियो, यसमा मिसेस बिन्द्या सुब्बाज्यूलाई मनोनित गरिएको छ। बिन्द्या सुब्बा। यस्तै पाराले मङ्गन नगर पञ्चायतमा प्रेसिडेन्टको लागि अनरिजर्भ वुमेन थियो भने यसमा मिसेस छिरिङ डोमा भुटियालाई मनोनित गरिएको छ भने यस्तै पाराले मङ्गन नगर पञ्चायतको भाइस प्रेसिडेन्टको लागि एसटी रिजर्भेसन थियो भने यसमा मिस्टर नर्बु रिन्चेन लेप्चा उहाँलाई गरिएको छ, मनोनित गरिएको छ। यस्तै पाराले गेजिङ नगर पञ्चायतको लागि प्रेसिडेन्टको रिजर्भेसन थियो ओबिसी स्टेट वुमेन, यसमा मिसेस खिना माया तिवारी, मिसेस खिना माया तिवारीलाई मनोनित गरिएको छ भने यस्तै पाराले गेजिङ नगर पञ्चायतको भाइस प्रेसिडेन्टको रिजर्भेसन एसटी थियो भने यसमा मिस्टर रिन्जिङ भुटियालाई नियुक्ति गरिएको छ। यस्तै पाराले जोरथाङ नयाँ बजार जोरथाङ नगर पञ्चायतको लागि प्रेसिडेन्ट एसटी रिजर्भेसन थियो भने यसमा श्री सामतेन मोक्तान तामाङ उहाँलाई नियुक्ति गरिएको छ। यस्तै पाराले नयाँ बजार जोरथाङ नगर पञ्चायतको भाइस प्रेसिडेन्टको लागि ओबिसी सेन्ट्रल वुमेनको रिजर्भेसनमा मिसेस मन्जरी राईलाई नियुक्ति गरिएको छ। सोरेङ नगर पञ्चायतमा प्रेसिडेन्टको लागि एसटी वुमेन रिजर्भेसन थियो भने यसमा मिसेस दिना हाङमा सुब्बा उहाँलाई मनोनित गरिएको छ भने सोरेङ नगर पञ्चायतमा vice president OBC central reservation थियो भने मिस्टर दिल प्रसाद जोगीलाई नियुक्ति गरिएको छ। यस्तै पाराले पाक्योङ नगर पञ्चायतमा प्रेसिडेन्टको लागि अनरिजर्भ रिजर्भेसन थियो भने यसमा श्री इन्चोङ भुटियाज्यूलाई मनोनित गरिएको छ भने पाक्योङ नगर पञ्चायतमा भाइस प्रेसिडेन्ट ओबिसी स्टेट वुमेनको रिजर्भेसन थियो भने मिसेस भीम माया छेत्रीलाई नियुक्ति गरिएको छ। र यो जुन यसको जुन हामीले गरेको यसको कपी छ, यसमा स्वयं मैले नै सिग्नेचर गरेको छु र यो कपी तपाईहरुलाई चाहियो भने म अहिले तपाईहरुलाई प्रोभाइड गराइदिन सक्छु। र यसमा जम्मा गरेर हाम्रो 7वटा नगर पञ्चायत अनि एउटा गान्तोक म्युनिसिपल कर्पोरेसन अनि एउटा नाम्ची म्युनिसिपल काउन्सिल गरेर जम्मा 9वटा अर्बन लोकल बडिजको जुन रिजर्भेसन अनुसार जुन हामी पार्टी सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले निर्णय गरे अनुसार यो तपाईहरुलाई सार्वजनिक गरेको छु। र अहिलेलाई म यति नै घोषणा गरेर यो मेरो कुरा यति नै समाप्त गर्न चाहन्छु। धन्यवाद।
आजको हाम्रो प्रेस कन्फरेन्सको मुख्य विषय नै यही थियो र पार्टी कार्यकर्ताहरूको तर्फबाट सम्माननीय पार्टी अध्यक्ष महोदय एवं मुख्यमन्त्री महोदय, जसको कुशल नेतृत्व अनि अध्यक्षतामा सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले सबै सिटहरू निर्विरोधित रूपले, अनकन्टेस्ट रूपले निर्वाचित गरेको छ भने हाम्रो गठबन्धन बीजेपीलाई चारवटा सिटमा तीनवटा अनकन्टेस्ट अनि एउटामा कन्टेस्ट अनि अन्तमा गएर त्यो पनि प्रतिद्वन्द्वीको रूपमा स्वतन्त्र रूपले उठ्नु भएको क्यान्डिडेटले, बीजेपीको क्यान्डिडेटले नै सघाउनु भएको छ। उहाँलाई पनि हामी एसकेएम पार्टीको तर्फबाट अनि गठबन्धनको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तपाईँको केही क्वेसन छ भने लिनेछौँ, नत्र हामी यो कन्फरेन्सलाई यतिमै समाप्त गर्नेछौँ।
सर, यो जुन चाहिँ तपाईँहरूको गठबन्धन थियो सर है, गठबन्धनमा हजुरहरूले धेरैवटा सिट दिनुभएको थियो यसमा र प्राय प्राय विजय पनि सबै विजय नै भएको छ। र यसको माथि उहाँहरूलाई केही दिने भनेर उहाँहरूकोबाट केही यस्तो खालको केही थियो कि तपाईँहरूको माझमा भन्ने कुरा पनि मेरो मतलब चाहिँ बीजेपीको क्यान्डिडेटहरूलाई चाहिँ।
हाम्रो कानमा त आएन, तपाईँले नै सुनाइदिनुहोस्।
हजुर, त्यही त्यस तपाईँहरूकोमा थियो कि भन्ने त्यस्तो केही अब सुनेको कुरा चाहिँ हामीले भने बजारतिर चाहिँ अब मतलब छ भन्ने कुराहरू चाहिँ यस्तो थियो भन्ने।
के सुन्नुभयो त्यो सुनाइदिनुहोस्।
होइन, मैले अघि नै तपाईँलाई यो घोषणा गर्नुभन्दा अगाडि जानकारी गराए अनुसार उहाँहरू पनि त्यसमा प्रेजेन्ट हुनुहुन्थ्यो र सर्वसम्मतिले पार्टीलाई विजय गर्नु दिएपछि अब हामी एउटा जिम्मेवारी पदमा भएको व्यक्ति भएकोले गर्दा हामी यो बजारको हल्लालाई हामी कुनै जवाब दिनु उचित मान्दैनौँ।
सर, यसमा नि जो इलेक्टेड मेम्बरहरू हुनुहुन्छ, काउन्सिलरहरू हुन्छ, उहाँलाई अगाडिको यस थिएन, पहिला एसडिएफ गभर्मेन्टको पालामा चाहिँ चेयरम्यान, भाइस चेयरम्यानहरू पनि एपोइन्ट गर्ने त्यस्तो खालको सिस्टम थियो। यसपालि पनि जिएमसीमा त्यस्तो खालको सिस्टमहरू गर्ने केही तपाईँहरूले सोच बनाउनु भएको छ?
अब जुन अहिले तपाईँको अहिलेसम्म त जो जो छ छँदैछ, अब यो नयाँ बढी भएपछि हाम्रो नयाँ के हुन्छ त्यो तपाईँहरूलाई जस्तो हुन्छ त्यस्तै हामी जानकारी गराउनेछौँ।
हजुर।
सर, जुन यो डिपिएच वार्डमा हिजो अस्ति इलेक्सन भएको थियो, त्योभन्दा एक दिन अगाडि, केही घन्टा अगाडि मात्र जो इन्डिपेन्डेन्ट क्यान्डिडेट हुनुहुन्छ उहाँले सपोर्ट गर्नुभएको थियो बीजेपी क्यान्डिडेटलाई, तर मोडल कोड अफ कन्डक्ट अनुसार यो गर्न पाइँदैन किनभने उहाँले प्रचार गरेको जस्तो गर्नुभयो भने यसमा तपाईँहरूको के छ भन्नु, यसमा के छ? अन्त सेकेन्ड क्वेसन is जुन यो पानी हाउस वार्डमा बाइपोल हुनेछ है, यसको बारेमा पनि के छ, कहिले हुने सम्भावनाहरू छ यसको सर?
जुन चाहिँ यो पानी हाउसमा जुन चाहिँ बाइपोल हुनेछ यो त अब इलेक्सन कमिसनले, स्टेट इलेक्सन कमिसनले यसको टेकओभर गर्नेछ र अरू जुन चाहिँ के भन्छ जो स्वयं जो क्यान्डिडेटले विथड्र गर्नुभएको छ अथवा उहाँले अर्को जो क्यान्डिडेट हुनुहुन्थ्यो बीजेपीको क्यान्डिडेट उहाँलाई सपोर्ट गर्नुभयो, त्यो उहाँको एउटा आफ्नो विचार हो र त्यसमा यसको प्रश्नको एन्सर हामीले दिनुभन्दा उहाँलाई नै तपाईँहरूले सोधिदिनु भयो भने राम्रो हुन्छ जस्तो मलाई लाग्दछ।
सो पानी हाउस वार्डमा तपाईँले पनि क्यान्डिडेट दिनुहुनेछ बाइपोल भयो भने?
हाम्रो क्यान्डिडेटले त विथड्र गरिसकेपछि हामीले दिने कुरा होइन, यो गठबन्धनको धर्मअनुसारले हामीले यो त बीजेपीलाई छोडेको छौँ। बीजेपीले जुन क्यान्डिडेट हुन्छ हामी उहाँलाई सपोर्ट गर्छौँ।
हस्, thank you so much, धन्यवाद।
Thank you very much.